हेलो, स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। सबैजना सन्चो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै नै छु, एकदम झकास छ। त्यो आज चाहिँ किराले टोकेर चाहिँ यहाँ यति भएको छ, हेर्नुहोस्, देखेको छ कि छैन है, ठुलै भएको हो किराले टोकेर। ए देख्नुभयो नि, यो किराले टोकेर यस्तो बनाएको छ। के गर्ने, अरू त त्यस्तै हो, सबै ठिकै छ होइन। अनि आज चाहिँ म चट्ट घर जान लागेको छु, घरतिर जानु पऱ्यो, काम साम परिरहेको छ अरे, त्यही भएर बोलाइराख्नु भएको छ। अस्तिबाट बोलाउनु भएको थियो। अब त्यो कोरियाको लागि त अलि अलमलमा परेको छ, अब कहिले के अपडेट आउला, कहिले के अपडेट आउला फेरि। अनि कहीँ डकुमेन्ट झिकेर पैसा सैसा झिकेर हिँड्नुपर्ने हुन्छ कि भन्ने ऊ पनि भयो, त्यही भएर हिँडिरहेको छैन। अब 2 हप्ता जति लाग्छ अरे सायद, 1-1.5 हप्ता। त्यही भएर चाहिँ म घरतिर जान लागेको छु। बोलाएको बोला गर्नुभयो, अब कति नाइ भन्नु होइन, घरमा नि काम छ टन्नै। त्यही भएर चाहिँ अब कुरा पनि टार्न सकिएन। अनि आज अङ्कलको गाडी पनि थियो, त्यो गाडीमा जान लाग्छु। कति 4:30 बजीतिर छ। त्यो अब जाने बेला अब कपडा सपडा लगाइसकेपछि रेडी भएपछि बनाउँछु, हजुरहरूलाई देखाइ नै हाल्छु। अब नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्नु होला, फेरि हेरेर चाहिँ साथ दिनु होला। उतै अब रेडी सेडी भइसकेपछि अब बस हिँडेपछि उताबाट बसरबाट, अनि म पनि यताबाट हिँड्छु। बसरबाट त आउन त टाइम लाग्छ, तर आधी घन्टापछि हिँड्छु क्या उताबाट हिँडेको। अनि त्यो हेरेर त साथ दिनु होला। अब एकछिनपछि भेटौँला। अब चाहिँ हिँड्नु पऱ्यो, अब टक्क लागेर बस अब आउँथ्यो होला। हिँडिसक्यो भन्दा त के अरे अब गएर बस्नु पऱ्यो, कहीँ छुट्यो भने फेरि छुटेको छुट्टै हुन्छ। सो अब म चाहिँ लाग्यो, अब उतै गाडीमा बसेर देखाउँछु हजुरलाई कता हो, लास्टमा छ कि अब फर्स्टमा छ कि सिट भन्ने कुरा हेरेर साथ दिइराख्नु होला। साथीहरू गाडी पनि चढियो। अब कति बेला हेर्छ, अब एकछिन हेर्दा एकछिनमा हिँडिहाल्यो होइन। त्यही अब खानासाना खाने ठाउँमा गएर भेटौँला, कस्तो हुन्छ। अझ 7 नम्बरमा बस्नु पाइरहेको छ एकदमसँगले। त्यही गएर भेटौँला अब खाने ठाउँमा। ल यता चिसापानी पुगेको छ है बिहान बिहान नास्ता सास्ता खानालाई। त्यो हिजो साँझ चाहिँ अलि बनाउनु भएन खाना खाने ठाउँमा, किन भन्दाखेरिमा अलि राति राति पनि थियो, यसो लाइट साइट बाल्न पनि बनाउनु चाहिँ अलि भ्याएन कि हिजो। त्यस्तै हो, अलि थकान भएर अहिले पनि थकान छ, छन चाहिँ उज्यालो पनि छ नि त, त्यही भएर। त्यो अब बौनातिर गएर भेटौँला उता बजारतिर। साथीहरू बौना बजारतिर पुगियो। अब माथि गाउँतिर जाने अटोमा चढ्नु जानुपर्ने हुन्छ, त्यही अब गाउँतिर गएर भेटौँला। घर पुग्यो हो। यता चाहिँ यस्तो गर्मी रहेछ, के गर्ने होला। यो हिजो ससेज बनाएको थिएँ है खाजा भन्दै, खै गनायो कि के गर्यो।
कसले बनाएको?
त्यो उता बजारबाट किनेको, अनि तेलमा पकाएर ल्याएको। यो पो घर पुगियो। कतिका उता बाटो बन्द बनाउनु लागेको रहेछ बुटोल साइडतिर।
जानु पऱ्यो त्यो?
नै अर्को बाटो लिएर आयो। ल।
सूचनाले पकाएर।
होइन, मैले हो।
कस्तो मासु हुन्छ क्या?
ल म चाहिँ अब घर पुगिसकेँ। त्यो हेरेर साथ दिनुभएकोमा धन्यवाद। आजको भ्लग यहीँ एन्ड गर्छु म। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद।